पूर्व गृहमन्त्री रबि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्नताको आरोपमा पक्राउ पुर्जी जारी भएको हो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीका अध्यक्ष पनि जीबी राई नै हुन्। यसअघि नै सो सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा 22 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। रबि लामिछाने हिरासतमा बसेको पनि 32 दिन भइसकेको छ। रबि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँको राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो। कार्तिक 4 गते जिल्ला अदालत कास्की पेश गरिएकोमा पूर्व गृहमन्त्री समेत रहेका रबि लामिछानेलाई सुरुमा 6 दिन र दोस्रो पटक 7 दिन अनि तेस्रो पटक 10 दिन गरी हिरासतमा राखिएको थियो। सङ्गठित अपराधमा आरोपमा पक्राउ परेको व्यक्तिलाई अदालतको अनुमति लिएर प्रहरीले पटक पटक गरी 60 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था रहेको छ। रबि लामिछानेमाथि भने सहकारी ठगी र सङ्गठित अपराध दुवैमा अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको अवस्था छ। सहकारी ठगीमा भने 30 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्न पाउने ऐनमा व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ उनीहरूमाथि राजनीतिक प्रतिशोधको भावनामा दुःख दिन र हिरासतको अवधि बढाउने उद्देश्यले पक्राउ गरिएको दावी गरेका छन्। उनीहरूले प्रहरीले हिरासतमा लिएपछि पनि लामो समय बयान नलिएको प्रहरीमाथि आरोप लगाएका छन्। रबि लामिछानेमाथि यसअघि नै दुईचोटि पक्राउ पुर्जी जारी भइसकेको छ। रबि लामिछानेलाई बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिई पक्राउ पुर्जी जारी भएको थियो। सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रविकै खातामा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्तिमार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरी प्रतिवेदनमा उल्लेख छ। रबि लामिछाने सहकारी ठगीमा दोषी छन् वा निर्दोष छन् त्यो त प्रहरीको अनुसन्धानले बताउनेछ। अन्तिममा हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।